गुड मर्निङ, गुड मर्निङ साथीहरू। आज चाहिँ हाम्रो दमकदेखि धरानसम्मको हाम्रो यात्रा छ। त्यो भएको कारणले यहाँ दमकदेखि मैले भ्लग सुरु गरेको छु। के कस्तो हुन्छ बाटोमा हामी होइन, धरान, भेलेटार अनि कहाँसम्म पुग्छौँ हामी, विशेष गरी तपाईँहरूलाई हामी आजको भ्लगमा हामी देखाउने नै छौँ। हामी चारजना छौँ। यहाँनिर हाम्रो गाडीहरू पनि रेडी छ। ल रेडी भएर आइसक्नुभयो हाम्रो बुहारी वर्षा, यता हाम्रो राइटर राज, यता हाम्रो मेरो श्रीमती, यता हाम्रो फुपू पनि हुनुहुन्छ है साथीहरू।
जाने आज धरानको यात्रा।
ल तपाईँले के भन्नुहुन्छ कि हामीलाई?
यात्रा चाहिँ सफल होस्, राम्रोसँग जानु होइन, राम्रो डुलेर आउनु।
हस्, thank you. ल हुन्छ नि, धन्यवाद हाम्रो फुपूलाई पनि है। ल हामी यहाँदेखि अब हिँड्यौँ है त। बनाएको पानी पनि पर्दैछ। अब आज के कस्तो हुन्छ साथीहरू, दमकदेखि चाहिँ हामी हिँड्दैछौँ।
धीरे धीरे चलो।
यहाँ चाहिँ दामी छ है बाटो चाहिँ साथीहरू। यो चाहिँ अब बत्ती निस्किने जङ्गल हो, एकदम बबाल हावाले केही पनि त्यो ब्याकबाट आवाज आउँछ, ब्याकबाट भयो। हामी चाहिँ यतिखेर कोर्साने बाटो उकालो लागेका छौँ, जङ्गलको बाटो एकदमै जङ्गलै रहेछ यहाँ चाहिँ। भयो अब भयो,
आउनु हुँदैछ नि त।
आउँदाखेरि पछाडिदेखि ल अगाडि जाँदैछौँ जङ्गलको बाटो। अब कान्छा कान्छीलाई पनि निकाल्ने हो। काली राइडर तलबाट छिराएर हुँदैन। 05मा जङ्गलको बाटो सरर केराबारीको जङ्गल है यो चाहिँ। आम्मा हो, यहाँ त जङ्गल गोरुबान पो आयो क्या हो के हो। यहाँदेखि अब कता जाने बाटो हो। आम्मा केराबारी जङ्गल लाग्यो। सो भयो ल,
ल ल ल, जङ्गल काटियो है साथीहरू।
यही ठाउँमा आयौँ है हामी चाहिँ। ल यो चाहिँ मोरङ सायद कुन ठाउँ ठ्याक्कै थाहा भएन मलाई चाहिँ। स्वागतम खोला पुल के पो छ
हामी अस्ति आउँदा यो पुल बनाउँदै थियो, बनाइसक्यो।
होइन
ए अझै खोलेको।
भयो
एकछिन यो पुल सकियोस् न।
खिचिरहेको। ल हामी यतिखेर चाहिँ केराबारी बजार पर छोडेर हामी आइसकेका छौँ। ल हाम्रो यता हाम्रो गुरुबा हुनुहुन्छ, यता पनि हाम्रो गुरुबा, यता हाम्रो राज भाइ अनि बुहारी, अनि यता चाहिँ हामी छौँ है साथीहरू। ल अब हामी धरान लगभग कति लाग्छ होला, 15 मिनटमा धरान आइपुग्छौँ। देख्दैछु, त्यसपछि धरानमा भेटौँला साथीहरू। ल लागौँ है त। धरान छिरिआएर हामी नास्ता गर्दैछौँ।
बिउ हुन्छ।
मनपर्छ। दुईटा दिनु न।
ल हामी भानुचोक, धरानको भानुचोक आइपुग्यौँ है त। यतिखेर कता हो यहाँदेखि माथि नै होला है। ल साथीहरू हामी यतिखेर धरान श्रम संस्कृति पार्कमा हामी आइसकेका छौँ। हामीले बाइकहरू यता पार्क गरेर यहाँदेखि चाहिँ अब हामी यहाँ तल घुम्नेछौँ। यहाँ चाहिँ गेट रहेछ, यहाँदेखि चाहिँ प्रवेश। मेरो दुईजना दिदीबहिनीको इन्ट्री। कता हिँड्नुभएको हो तपाईँहरू? अनि ए यहाँ हाम्रो यता हाम्रो गुरुबाहरू पनि आउँदै हुनुहुन्छ अनि भाइ उहाँहरूले चाहिँ खै के किन्नु भएर ल्याउँदै हुनुहुन्छ। ल तपाईँहरूलाई स्वागत छ है त, स्वागत छ तपाईँहरूलाई
हुन्छ, धन्यवाद।
संस्कृति पार्क के अरे पार्कमा आइपुग्यो।
श्रम संस्कृति पार्कमा है त। ल
श्रम संस्कृति पार्क
पार्कमा
घुम्न
घुम्न हामी आयौँ है आज। ल म पनि यता छु साथीहरू।
आइसक्यौँ।
अब यो पुल भनौँ अथवा यो हिँड्ने धेरै तपाईँहरूले हेरिराख्नु भएको छ सोसल मिडियामा।
ल
आज हामी पनि यहाँ छौँ, तर यहाँ आउँदा अलिकति छुट्टै रहेछ फोटोमा हेरेर। यहाँ खोला पनि थुप्रै छ यता। यहाँनिर उयो पनि छैन नि सिस्टम टिकटको, छैन र?
छैन
हो र, फ्री पो हो। यो त अति राम्रो रहेछ। ल पानी आएर खोला माथि पानी परेछ यहाँ। ब्रिज यहाँको चाहिँ खोला चाहिँ मजाले बगिरहेको छ। हाम्रो
हजुर,
अमर भेनाले चाहिँ फोटो लिँदै हुनुहुन्छ यहाँ।
अलिकति अलिक मुनि डाउन हुनुभयो हो, अलिकति माथि उहाँ पछाडि हो, अझै अलि अझै अझै
अर्को सामताङले चस्मा लगाएको छैन है, खोल्नु त।
ए हामी चाहिँ अहिले अब टिकट काटेर पनि भित्र प्रवेश गरिसकेका छौँ।
धरान
अब यहाँ चाहिँ निकै नै शीतल रहेछ होइन, हावापानी पानी परेर पनि होला सायदै। ऊ माथि चाहिँ धरान देखेको। अनि हजुरलाई कस्तो फिल भयो आज गुरुबा धरान?
रमाइलो लाग्यो। उसमा नेटमा मात्रै हेरेको, रियल हेर्न पाइयो।
हजुर रियल हेर्नु पाइयो, घुम्न पाइयो है,
वातावरण राम्रो छ, शीतल।
एकदम शीतल छ है।
मनु बहिनी पनि ढुङ्गा उचालेको।
यो ठाउँलाई चाहिँ जे होस् बनाउनु भएको यो उहाँले चाहिँ।
हजुर।
हजुरले फोटो लिनुभयो है?
दामी नि, मैले यहाँ श्रम गरेको ढुङ्गा उचालेको।
अँ ओहो त्यही त है।
अनि यहाँ ठिक छ।
ल जे होस् हाम्रो माननीय हर्क साम्पाङको
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशको लागि मर्न सकौँ।
मर्न सकौँ, वाह वाह है। यहाँ चाहिँ सिरुपाते पनि छ है फेरि। अब हामी माथि मासतिर चढ्छौँ। तर यो चाहिँ खोला रहेछ, लगभग खोलालाई पनि उहाँहरूले चाहिँ मजाले बनाउनु भएको रहेछ।
होइन, एरिया ठुलो रहेछ नि यहाँ, वारिपारि कहिले घुमिसक्नु?
ठुलो ठुलो त ठुलै छ, एक घन्टा लाग्छ होला घुम्नु त यहाँ माथिदेखि। हजुर ल ल, ए तपाईँहरू चाहिँ यहाँदेखि प्रवेश र यहाँ पर यहाँ पुल छ मजाको।
छैन भने त उँभो जानु पाउँदैन है।
हामी एकैछिन फोटो लिन्छौँ अब। ल यहाँ चाहिँ मजाको दृश्य पनि रहेछ। यहाँ चाहिँ पानी, यहाँदेखि हामी अब ऊ माथि जान्छौँ। पुरा खोलाको साउन्डले गर्दाखेरि अब खासै के सुनिएन, मेरो भोइस कस्तो आउँदैछ कोन्नी। त्यहाँदेखि चाहिँ भिजिट उँधो हेर्नुपर्ने होला सायद, राम्रो देखिन्छ होला है। आम्मा भ्यागुता कत्रो माछा पनि रहेछ।
के चाहिँ?
ल यहाँ अब पारी जाँदैछौँ हामी। खोलाले गर्दाखेरि आम्मामामा केही पनि साउन्ड सुनिएको छैन है। कोका खोला यही हो
अनि ट्याङ्की कहाँ छ त हामीलाई?
होइन? कोका खोला यही हो?
होइन हौ, कोका कोला त उता पता ऊ।
ए आम्मामा केही सुनिएन आवाज।
होइन होइन, त्यो काठमाडौँ जाँदाखेरि हिँड्नु बाटो नै आएको होइन। अहिले हामी कहाँबाट छुट्छ बाटो?
ल आउनु है, आउनुहोस् है।
म त्यहाँ
तल बर्दाने कहाँ?
होइन हौ, खोटानेदेखि हामी माथि आइसक्यौँ। माथि आउँदाखेरि कहाँबाट छुट्यो त? हामी धरानदेखि जाने बाटो कहाँ थियो?
ए होइन हौ, तल त्यो
जतरातिर जान्छ क्या, जतरा सप्तकोशीतिर
ए अलिक तलबाट नि तल
त्यो जङ्गल बिचबाटै।
उता ठुलो
ल है यस्तै छ। आम्मामा यता जाने कि उता जाने, म त आउनु है, आउनु है। बोट बिरुवाहरू पनि साह्रै मजा आएको रहेछ। श्रम संस्कृति पार्क। यहाँ पनि सानो ब्रिज रहेछ, माछाहरू। आम्मामा आउनु है, आउनु।
कति ठुल्ठुलो
क्या दामी दामी माछा हौ।
हो माछा त कत्रो कत्रो हौ।
औ माछा हेर्नुहोस् है ल, रातो माछा पर्ने सरसफाइ पनि रहेछ यहाँ व्यवस्था।
ल
माछाहरू
पाइप चाहिँ स्टाइल बनाएको होला है, किन त्यसरी बनाएको? यहाँहरूले यताको नाम के राखेको छ भन्नुहोस् त?
यहाँ त बोट बिरुवा पनि सानो छैन नि।
राख्यो भने आउँदै भन्नु
एउटा साइली भन्दो, एउटाले साइला भन्दो हो है, गोल्ली भन्दो हो, के
ल जाउँ होला हामी उता उतै,
अहिले बजार आइपुग्यो नि होला।
तिमीहरूले मनु पनि भन्दो।
ल जाउँ। अझै पो बाँकी छ त, तल जाने बाँकी छ हाम्रो। म चाहिँ यहाँदेखि छिरेँ अब। आम्मा हो, सूर्यमुखी
ए यहाँ त होइन रहेछ, ए टाढो छ है।
त्यो अर्को ठाउँ होला नि। हाम्रो गुरुबा चाहिँ उता ब्रिजमा सानो सानो बच्चाहरू हिँड्ने ब्रिज।
चाहिँ उता गेट, यहाँ घुम्नलाई एक दिनै लाग्ने रहेछ मजाले घुम्यो भने। आम्मामा घुम्नु पनि निकै टाइम लाग्ने रहेछ। म गलै थाकेर बसेँ हौ एकछिन। हाम्रो गुरुबा माथितिर हेर्दै हुनुहुन्छ। ल दुईजना त माथि पनि निस्किनु भएछ त। त्यहाँ माथिदेखि म देखाउँछु है त। माथि निस्किनु भयो तपाईँहरू है? ए यहाँ निस्क्यौँ हामी चाहिँ।
ए हङकङहरू
यहाँदेखि चाहिँ अब ड्रोन सर्ट है त साथीहरू। हामीसँग ड्रोन छैन, त्यही पनि ड्रोन यहाँदेखि चाहिँ हामी खिच्छौँ। हजुर आउनुहोस् न ऊ दुईजना दिदी बहिनी के भएर ल के गर्दैछन् दुईजना।
धरान यता धरान।
ल तपाईँकोमा फोटो पनि लिइदिन्छु ल।
होइन धरान है,
धरान ल फोटो पनि लिएँ मैले, पुरै धरान आउने अब फोटोसँगै। ल
ल मेरो पनि
ल जाउँ न,
धरान धनकुटा।
भिडियोसँगै फोटो पनि आउने यो चाहिँ तेर्सोमा है त।
होइन यो कहाँ खानु हो?
ल रेडी, लु भयो। अनि तिमीलाई कस्तो लाग्यो आज यहाँ घुम्नु आउँदाखेरि?
एकदमै रमाइलो।
रमाइलो?
हजुर,
बाटो कस्तो रहेछ आउँदाखेरि? कतिको यहाँ
बाटो ठिकै छ, राम्रै लाग्यो।
कति टाढा, कति किलोमिटर रहेछ यहाँ हाम्रो झापा दमकदेखि?
त्यस्तै होला हौ, अब मिटर किलोमिटर हेरिएन, भरे हेर्नुपर्छ, त्यस्तै 150 होला।
200 किलोमिटर होला लगभग, 150 हो। हाम्रो अमर भेना पनि थकित अवस्थामा बस्नु भएको छ। तपाईँलाई श्रम संस्कृति पार्कमा आउँदा कस्तो फिल भयो त?
यो श्रम संस्कृति पार्क एकदम राम्रो छ, श्रमबाट बनिएको।
हजुर
अनि सारा अब जनताहरूले यसरी नै हामीले जान्नुपर्छ श्रम गरेर, अनि श्रम गरेर मात्रै राम्रो हुन्छ भन्ने कुराहरू हामी यो धरान पार्कमा, श्रम संस्कृति पार्कमा आएका छौँ।
हजुर,
हुन्छ, धन्यवाद।
हस् धन्यवाद तपाईँलाई है। भनेपछि श्रम गर्नु के रहेछ भनेर यहाँ आएपछि थाहा हुँदो रहेछ। यहाँ हेर्नुहोस्, यो पहिला चाहिँ पुरै एउटा खोला भिर पाखा मात्रै थियो, तर हेर्नुहोस् त यस्तो मजाले त्यहाँ पनि बनाउनु भएको रहेछ। अनि अब यहाँ चाहिँ पहिला एउटा खोला मात्रै एउटा पाखा थियो नि, तर यस्तो मजाले उहाँहरूले सिर्जना गर्नुभएको रहेछ है। एकदम मलाई खुसी लागेको छ यहाँ आउनु पाउँदा। अब हाम्रो गुरुबा त काठमाडौँदेखि आउनुभएको, तपाईँलाई कस्तो फिल भयो अनि
रमाइलो रहेछ धेरै, हावापानी नै राम्रो।
यहाँको हावापानी? हजुर,
अनि यो अप्ठ्यारो ठाउँमा राम्रो पार्क बनाएर वरिपरि हरियाली, अनि विशेष गरी पानीको मुहान अझै माथि होला है।
यो पानीको मुहान त कता हो कता।
त्यो भएर यस राम्रो रहेछ, धेरै मानिसहरू आउँदो रहेछन्। हामी चाहिँ बिहानै आइपुग्यो भने धेरै मानिस आइसकेका रहेछन्। रमाइलो छ, मानिसहरूले श्रम गरेर नै यति राम्रो पार्क बनाएर एकदमै मानिसहरूलाई मनोरञ्जन दिन सफल भएका रहेछन्।
यो श्रमदेखि हुने रहेछ नि त होइन?
धेरै राम्रो श्रम गर्दाखेरि एकदमै हुने रहेछ। एकदमै यो श्रम शक्तिका हाम्रो माननीय हर्क साम्पाङज्यूले सुरु गर्नुभएको अनि उहाँका टिमहरूले सुरु गर्नुभएको एकदमै राम्रो रहेछ। राम्रो भिजनरी व्यक्ति हुनुहुन्छ भन्ने कुरा मैले थाहा गरेँ। धन्यवाद।
हस् धन्यवाद छ हाम्रो गुरुबालाई पनि है। साँच्चै नै यहाँ आउने घुमेर मात्रै थाहा हुन्छ श्रम संस्कृति पार्क अनि यहाँको मेहनत होइन। यो अझै पनि त्यहाँ काम गर्दै हुनुहुँदो रहेछ त्यहाँ पारी चाहिँ हेर्दाखेरि हामीले। अनि यस्तो यस्तो पाखाहरू चाहिँ पुरै श्रम गरेर उहाँहरूले चाहिँ यो एउटा निर्माण गर्नुभएको रहेछ। मैले पनि देखेँ आज, तर सोसल मिडियामा हेर्दै गर्दा आज चाहिँ प्रत्यक्ष रूपमा हेर्न पाउँदा साँच्चै नै आनन्द फिल भएको छ मलाई।
यहाँनिर दुईजना लेडिजहरूलाई देखेको छु, उहाँहरूलाई म सोध्न चाहन्छु उहाँहरूलाई कस्तो लाग्छ त? ल तपाईँहरूलाई स्वागत छ। आज श्रम संस्कृति पार्कमा आउँदा कस्तो फिल भइरहेको छ दिदी बहिनीहरूलाई?
एकदम रमाइलो भइरहेछ।
एकदम
हामीले यो सबै कुराहरू चाहिँ युट्युबमा फेसबुकमा मात्रै देखिरहेको, अहिले स्वयं आफै आउनु पाउँदा एकदम खुसी लागिरहेको छ।
अनि बहिनीलाई
मलाई पनि एकदम खुसी लागिरहेको छ। दिल गार्डन गार्डन हो गया।
दिल गार्डन गार्डन हो क्या?
गार्डन गार्डन हो गया।
ल
संस्कृति पार्क गार्डन गार्डन है, होइन? अनि त्यही भएर गार्डन गार्डन
एकदम अच्छा है।
ल म पनि छु, एकदमै रमाइलो राम्रो भयो अरे बहिनीहरूले।
इसलिए
एकदम।
ए बहिनीहरू त होइन त, एकजना मेरो श्रीमती पो त। ल ल जाउँ अब।
सोल्टिनी हो, सोल्टिनी हो।
खानपिन पनि हुँदैछ है, अब सरसल्लाह हुँदैछ, फोटो खिच्ने।
खाजा खुवाइ हुँदैछ है। ल
फोटो चाहिँ एउटा फ्रेम एउटा सम्झना स्वरूप लाने विचार गर्दै हुनुहुन्छ यहाँनिर। के हुन्छ तपाईँ के भन्नुहुन्छ, बनाउनु पर्छ कि?
चेलीहरूले तर त्यही त यहाँनिर त चेलीहरूले चाहिँ एउटा फ्रेम बुढाहरूसँग बनाएर लाने भन्ने कुरा छ।
हजुर
अनि भाइहरूले चाहिँ होइन हौ हामीसँग क्यामेरा छँदैछ नि, खिचेर लाने हो, भित्तामा पर टाँस्ने हो भन्ने कुराहरू उहाँहरूको छ।
मान्दैको छैन,
हजुर,
यहाँ त मिलाउने बेला भइसक्यो।
यहाँ त गाह्रो पो पर्ला जस्तो छ है, तपाईँले मिलाउने बेला हो।
मिलाउनु पर्ने
कसरी समाधान गर्ने हो अब?
ल भनेपछि फोटो खिच्नै पर्यो अब होइन?
अब बाध्यता गरायो फेरि, नभए त फेरि घर गएर फेरि फोटो खिच्नु जाउँ भन्दा त फेरि खर्च लाग्छ।
ठिकै छ, खिचौँ न त होइन, सम्झना पनि हुन्छ अब एउटा होइन।
हो, गुड गुड, सम्झना स्वरूप।
ल ताली बजाउँ न त, हो ताली बजाउँ त ल।
ल
खै त ताली,
ल मैले ताली बजाइसक्छु।
ताली पनि बजाइयो, मिलापत्र भयो यसले फोटो खिच्ने कार्यक्रम।
मिलाएको त्यो म
कसले बोक्छ अनि त्यो फ्रेम चाहिँ?
मेलापत्र भइसक्यो, वकिलले मेलापत्र गरिसक्नुभयो।
उहाँ वकिलज्यूलाई चाहिँ धन्यवाद।
कसले बोक्छ भन्दैछ?
त्यो फ्रेम
50 रुपियाँ त्यत्रो फ्रेम कसले बोक्यो?
प्रेम कसले बोक्छ?
ल
त्यस्तो छ अरे नि त, त्यो फुट्ने चाहिँ सामान अहिले छैन अरे, नफुट्ने सादा खालको मात्रै छ अरे नि त,
दोलामा खालको ए प्लास्टिक रहेछ।
ल
प्लास्टिकको मात्रै छ अरे।
हुन्छ अरे भयो।
भइहाल्यो त अनि प्लास्टिकको मात्रै छ भने
अनि यत्रो बेर अघि नै थाहा पाएर आउनुभयो, कति बेला भयो हौ यो?
लु यो नसकिला जस्तो छ है, यो छिटो खानुहोस् है।
मान्दै मान्दैन। अनि
होइन नसिकाउने होइन।
लु सुरु गर्नुभयो आइसक्रिम खानु यहाँ अब धरान श्रम संस्कृति पार्कमा आएर।
80 रुपियाँ खाउँ लिनु लिनु।
बाहिर हेर्दा यस्तो दामी छ, भित्र कस्तो छ? मलाई दिइहाल्नु भयो। इ आम्मा यो व्हाइट कलरको पो राम्रो हुन्थ्यो कि क्या हो,
ल
यो पनि दामी हो।
दामी हुन्छ है। अब गर्मीमा के गर्नु, खानै पऱ्यो।
कहाँ गयो होइन?
भाइ यहाँ फोटो खिच्नु पऱ्यो नि आउँदा, यहाँ बल्ल बल्ल खानु पाएको।
हजुर ल ला ब्याट्री लो भइसकेछ, फोटो पनि खिच्ने। ओहो ल दुईजना सालो सालो खै त।
ल सबैजना ल यो नक्सा पनि देखाउँ न।
ल रेडी आइसक्यो। आमा भिडियो पनि आइरहेछ है। तपाईँ पनि के भनिदिनुहोस् न, खाने मान्छे अब आउनुहुन्छ चट्ट।
ठिकै छ त, घुम्ने आउनु यसरी हाम्रो पनि हुन्छ अलिअलि होइन।
सही कुरा गर्नु है
सही कुरा गर्नुभयो उहाँले।
एकदमै फ्रेस
तपाईँहरू आउनुहोस् यहाँ गेट ठ्याक्कै यहाँनिर चाहिँ चिसो मजाको आइसक्रिम पाउँछ।
हाम्रो पनि हुन्छ तपाईँहरूको पनि हुन्छ होइन? डायलगै राम्रो क्या।
त्यसो त हर्क साङपाङ फरक हो नि त।
चक्लेटी फ्लेभरको चाहिँ कुनै छैन कि हौ?
आइसक्रिम लभरहरू आइसक्यो।
फोनबाट दिनु, फोनबाट।
फोनबाट चोक्लेट।
मलाई चाहिँ नि भेनिला
छैन।
माथि लाग्यौँ है धरानतिर। अब धरानमा धरान हेर्न गइयो। मामा कत्रो ढोल बजाएको हो नि सिलाम सागमा पनि ठ्याक्कै यो। अब हामी अर्को पार्क छिर्दैछौँ।
हो यो चाहिँ भयो।
हलो जुवा कत्रो ठुलो क्या।
ल क्यामेरा फोटो पनि भयो, भिडियो पनि भयो है।
ल लु म
बजेको सुनेको
ल जानुहोस्।
बजाइदिए घुम्ता घुम्ता।
ल
ओहो साह्रै मजाले बज्दैन रहेछ नि त होइन।
अब कहाँ जानु यताबाट अहिले त्यस्तो फेरि अर्को
ओहो हाम्रो हली दाई पनि हुँदो रहेछ।
यो चाहिँ मैले अस्ति बनाइराखेको है यो हलजुवा। अनि यो चाहिँ मैले बनाएको बिर्सेँ खै को हो।
हो
मट्टीतेल हो
मट्टीतेल बोकेको यहाँ।
यो, बोराको नुन अनि मट्टीतेल।
ओहो मर्तेल आमामा लु फोटो पनि भयो।
यत्रो भए त सपनामा मात्रै बोक्छ होला।
हेर्नुहोस् त आनन्द छ नि त यहाँनिर।
यहाँ सुन्नुहोस् न, मगरको नाम आएन भन्नुभएको होइन, यहाँ मगर छ नि फेरि।
ए खै हो नि हो।
को दलबहादुर लुङ्गेली मगर।
ल चार्ज गर्नुहोस् है।
बसौँ त
के झऱ्यो?
गाडीको सरसर लुपुक्पुक्को छ त यहीँ।
हो र? हो रहेछ है साँच्चै, सिट जस्तै छ है।
अटोको भन्दा राम्रो
अटोको भन्दा राम्रो रहेछ। उहाँहरू चाहिँ गलेर यहाँ थकित अवस्थामा।
बोल्नु
ए यता हाम्रो दाइले भारी बोकिराख्नु भएको छ, यता पनि हाम्रो दाजु बसिराख्नु भएको रहेछ।
पढौँ पढौँ
पढ्नु त यहाँ उहाँ त आर्मी पो हुनुहुँदो रहेछ त,
लागेर भन जिल्ला धनकुटा
ए मरिसकेको मान्छे पो रहेछ।
स्वर्गीय हाम्रो आर्मी साहबलाई पनि।
अर्जुन
खै सलाम गर्नु दुईजनाले, सलाम लु ठोक्नु त सलाम।
आर्मी अरे।
ल यता फर्केर हौ।
यस्तो बताऊ,
ल यो हो नि त तरिका अनि।
उहाँ चाहिँ वीर गोर्खाली।
ढुङ्गा।
ढुङ्गा फुटाइमा
ल है फोटो पनि हुन्छ यहाँ, भिडियो पनि एकैचोटि। ल रेडी, माथि झन्डा पनि निकाल्नु। ल रेडी, लु भयो। ए दाजुले ढुङ्गा कुट्दै हुनुहुँदो रहेछ। यहाँ त कुर्सीसँगै सबैजना जनावरको यो सुगा होला, यता पान्डा, के हो यता चाहिँ चिल, यो चाहिँ के हो? ए यसको नाम बुवाले के के भन्छ, यसलाई चाहिँ चिले हो कि। यता चाहिँ के हो, मान्छे पो रहेछ, भाले। ल चस्मा लाएर ल भयो।
म हुँ श्रमदार
यो केमा ओढिएको छ?
टाँसिएको।
लु यहाँ मलाई आउनु पास्टर बुवा आउनु।
ल
ल
ल
म हुँ श्रमदार।
म त मुख दिएर
ल रेडी, फोटो पनि भिडियो पनि छ। ए अलरेडी ल तपाईँहरूको फोटो खिचिसकेँ मैले। ल ब्याट्री सकेछ मेरो, यता फोटो खिचाइ हुँदैछ। ल हामी चाहिँ यहाँ आरा धरानतिर प्रवेश गर्दैछौँ यतिखेर। आमामामा कता कता पुग्यो आज। यहाँ चाहिँ को दिदी हुनुहुन्छ? ए
रोटी बेच्ने दिदी रहेछ हौ।
रहेछ। ल हामी चाहिँ त्यहाँ जाँदैछौँ, म जाँदैछु र हामी भित्र जानु चाहिँ निषेध रहेछ। ल आरा धरान चाहिँ यो दुईजना दाजुहरूले काठ काटिराख्नु भएको रहेछ। खाने पानी पनि रहेछ यहाँनिर मजाको। हाम्रो गुरुबा चाहिँ माथि
ल
पानी यहाँको यसरी थापेर पानी पनि पाउँदो रहेछ।
ल
श्रम संस्कृति पार्कमा चाहिँ पानी खाँदैछु म,
ल यो वाबुकदेखि झरेको पानी हो।
मिठो रहेछ, मिठो एकदम।
ल
वाबुक हो यो?
यो चाहिँ वाबुक हो।
ए मजाले पानी खाइयो, अघाइयो, अब लागियो।
ल भयो।
तपाईँ खानुहुने हो? यो धरान देखियो, आरा धरान।
यो धरानमा यो आएको यो रुख छ नि मुढा, यसले चाहिँ के चाहिँ भन्नु खोजेको हो भन्ने कुरो पनि मैले निहालेर हेरेँ कि
अँ अँ के रहेछ वास्तविकमा भन्नु खोजेको त्यो
होइन। यो बिस्तारै भिडियो गर्नु हुँदैन होइन।
हो?
मैले
ल यो चाहिँ माथिबाट ड्रोन सर्ट है त। खोइ कहाँ छ?
माथि गयो म त यहाँ पेन।
ए ढेकी पनि रहेछ यहाँ।
ओखली पुतली पनि श्रम संस्कृति पार्क घुम्नु आएको रहेछ। ए आरल दाजुहरूलाई बाई बाई। अब
बाई बाई। भोलि साइकल लिएर आउँछु म।
साइकल लिएर आउनुपर्छ है। ल
50 फुट चाहिँ राखिदिनु है मलाई, 50 फुट।
ल ल, तपाईँलाई अब राखिदिनुहुन्छ होला।
त्यो त मै पारेको रहेछ नि, मै खनेको
खोइ ए
खिडकीबाट मै खनेको होइन त। हो होइन नि,
ए हो त।
यो तोङबा रोटी
हामी चाहिँ अब फर्क्यौँ है यहाँदेखि
है।
अब यहाँदेखि यसो
फर्क्यौँ। यहाँ पनि घुम्ने हो कि?
त्यो त छरिने कि यता छरिने हो?
अब यतादेखि छरिने नै हो।
खाइएको
यसो छिर्नु पाइन्छ कि?
ए म त उसको अचारको मै दिदी।
ल यहाँ चाहिँ मेसिन गन कहाँ बस्ने?
चारो
ओ ल यतादेखि झरौँ आउनु है, छैन पो रहेछ बाटो। माथि भेलेटार जाने बाटो देखिँदैछ। सागमा लाउनु भयो है हजुरले?
मैले सिलाम सागमा लगाएँ। यहाँनिर बेच्नु हुँदो रहेछ।
रहेछ है। ल
कोमाले बेच्नु हुँदो रहेछ।
यी दजुरी,
तपाईँहरू पनि आएर किनिदिनु होला यहाँनिर,
हजुर, दजुरी पिजुरी पनि, बुमसास पनि छ हजुर।
साह्रै मजा मजाको रहेछ है सिलाम सागमा।
यी मजाको चिन्डो पनि छ, यी चिन्डो काठको यो उयो
ल हाम्रो आमाले बेच्नु हुँदो रहेछ। ठ्याक्कै श्रम संस्कृति
बिनायो हङकङ पनि।
बिनायो कङकङ,
जाने बाटोमै है। बिनायो है,
बिनायो कङकङ,
ए बिनायो कङकङ भन्ने चाहिँ यो।
बिनायो हङकङ, बिनायो यो बिनायो झोला पनि छ, झोला
ए झोला पनि है सानो सानो मजाको रहेछ।
हजुर, चिन्डो लगाएको झोला।
ल लु है त हामी लाग्यौँ। ल
हुन्छ, धन्यवाद।
यहाँ पनि फुल कस्तो दामी दामी। हजुर ल
50 रुपियाँ।
50 रुपियाँ त किनिदिनु न।
फुल त दामी रहेछ त है।
फुल त
यो पनि बुनेकै जस्तो छ त अनि।
सब कपडाको रहेछ।
सुदुहरूले बनाउँछ त यो फुल, सुदु दिदीहरूले।
हो ए
छिटो न 50 रुपियाँ।
ल ल हो, यो चिनो यही हो।
उस्तै उस्तै किनेको हामीले।
खै हाम्रो चाहिँ सिलाम सागमा अनि।
छैन।
किन लाउनु हुने र?
ल है यहाँ चाहिँ फुल पनि यस्तो मजा मजाले, यो चाहिँ आफ्नै बनावट होला अर्ग्यानिक तरिकाले है। फुल त लाने हो।
किन लानु?
लाली गुराँस, ए उहाँ रहेछ लाली गुराँस त। ए यहाँ चाहिँ रहेछ लाली गुराँस। ल
लाली गुराँस माथि भेट्छ, पाउँछ होला हौ डाँडातिर।
हामी बसन्तपुर जानुपर्छ।
माथि पाउँछ नि त यता भेटेटारमा।
भेटेर पाउँछ, यो भेट पनि पाउँछ।
त्यो अहिले जाने ठाउँमा नै के पो
ल जाउँ सबैले बाई भन्नु।
भेडेटारदेखि माथि जान्छ के पो?
ल अब तपाईँहरू कता साइडतिर पाथिभरा मन्दिर
यो माथि होइन, भेडेटारदेखि यस्तो डाँडै डाँडा माथि जान्छ नि।
यता हो भने चाहिँ पाथिभरा मन्दिर सागरी गढी जान्छ।
हो सागरी।
लु बाई बाई सबैजनाले। अब श्रम संस्कृति पार्क बाई बाई।
ल बाई बाई। पार्कबाट अब हामी बिदा लिँदैछौँ है त, हामी जाँदैछौँ।
ल ल बाई बाई है त, अब पछि फेरि भेट्छौँ हामी।
भेटौँला।
ल हामी घुमिसक्यो र फर्किँदैछौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्यौँ है त। भेलेटारमा जाडो पनि यस्तो छ, यता मौसम हेरौँ न है। अब यस्तो बेला अब यस्तो नखाइ कहाँ हुन्छ त होइन। यो एकदम प्योर, फेरि पहाडको यहाँ भेलेटारको होइन माथिदेखि झार्नु भएको यो याकको मासु हो।
याककै रहेछ।
एकदम बबाल रहेछ याकको मासु।
हजुर।
कस्तो छ स्वाद बहिनी?
एकदम मिठो छ है।
खुर्सानी खाइदिन्छ डल्लै।
कस्तो छ मुस्कान?
यम्मी
एकदम बवाल
यम्मी राम्रो
यम्मी छ। तपाईँहरूको चाउमिन बन्दैछ।
हाम्रो पनि खतरा आउँदैछ।
भयो। धेरै छ्यास छ्यास गर्नु नि।
तम्मर खोला।
खोला पनि देखाउनु।
तम्मरको सेकुवा माछा। आम्मामा, तम्मर पुल,
उता पुलमा नहेर्ने।
हिँड्यौँ न।
तम्बर खोलामा
उता त हल्लिँदो पो रहेछ नि।
यता चाहिँ यस्तो छ है।
तम्मर खोला, तम्मर खोलामा हामी दुई दिदी बहिनी नि।
तम्मर गीत चाहिँ आएन अहिले, बिर्स्यो।
तम्मर तरेर तम्मर तरेर खै आयौँ हामी गोर्खालीको सिपाही होला।
लु यो भ्लग चाहिँ एकदम
ल साथीहरू, यहाँ चाहिँ एकदमै डरलाग्दो नदी नै भनौँ, तम्बर नदी।
बस भएर
आमामा यस्तो यो चाहिँ तम्बर ब्रिज है त।
पछाडिबाट सेल्फी हान्दै भ्लग बनाउन जानु।
ल
ए तमर खोला, ए तमर कोसी
तमर कोसी हो कि तमर खोला हो यो?
फर्स्ट टाइम को को फर्स्ट टाइम आउनुभएको यहाँ?
भाइरल पुल। म पनि हो, म
फर्स्ट टाइम हो हामी सबैजना
फर्स्ट टाइमै हो?
पनि हो।
तमर कोसी आइयो।
कहाँ कान्छा त अस्ति गएको होइन, अनि माथि सङ्घसभा?
छैन छैन, भाउजू चाहिँ
नेपाली
ए होइन पो।
जानुभयो, भाउजू चाहिँ जानुभएको होइन।
झन्डा फेरि
ल फोटो
ल
ल
लु तिनजनालाई।
ल है तमर कोसी आइयो आज।
यता चाहिँ गाडी फोटो भइसकेको छ।
कता जानु भने?
ए यो धनकुटा बजार भयो होइन, यो स्टेसन।
के गर्नु
अब माथि हिले निस्कौँ न, हिलेदेखि या सोचौँला माथि। अब बसन्तपुर जाने भए जाउँ।
अझै तान्दैछ गाडीले,
किन तान्दैछ?
हाम्रो तान्दै छैन तातिएको होला हौ, मलाई त्यस्तै लाग्छ।
के भएको भएको हार भइरहेको, धेरै तातिएर हो।
ल हौ।
कति दुईमा तान्दैन?
एकछिन बसेर जाउँ न त, के ढिलो।
त तान्दैन क्या त्यति।
टच होला एकछिन टच गर्ने यार।
के हो तिम्रो पनि दामी छु भनेर दामी
यता फ्रन्ट क्यामेरा यो के बजार हो?
धनकुटा, धनकुटाको बस स्ट्यान्ड रहेछ।
धनकुटा बजार। पानी आइरहेछ भने बोल्नु नि हौ।
हाई, हामी चाहिँ यहाँनिर अहिले धनकुटाको बस स्ट्यान्डमा आइपुगेको छौँ।
बस स्ट्यान्ड
हाम्रो यात्रा भनेको सफलै, अहिलेसम्म सफलै रह्यो।
सफल रह्यो। अलिअलि पानी
अनि अलि हल्का चिसो मौसम रहेछ यहाँ, एकदम रमाइलो भइरहेको छ। अनि हामी दुई जोडी आएका छौँ। यहाँ हाम्रो श्रीमानहरू हुनुहुन्छ, उहाँहरू, उहाँ मेरो श्रीमान, मेरो देवर।
धनकुटा बजार आइपुग्यो है। ल
अनि हामी यहाँनिर एकदम समयमा आएको छौँ। मौसमहरू एकदम अहिले बदलिरहेको छ। अनि अब हामी बसन्तपुरसम्मको यात्रा छ, हेरौँ कहाँसम्म आज पुगिन्छ। हुन्छ, तपाईँहरूलाई हामी देखाउँदै गर्नेछौँ है भिडियो।
सबैले बनाउँदै
हुन्छ,
हामी चाहिँ हिले बजार आइपुग्यौँ धनकुटाको। ठ्याक्कै यो चाहिँ तोङबा, यहाँ चाहिँ एकदमै डोल्लै छ है तोङबा चाहिँ। यहाँ जाडो नै छ निकै, आम्मामा एकदमै जाडो धेरै रहेछ, लेक जस्तै रहेछ यहाँ हिले बजार चाहिँ धनकुटाको। अब यहाँदेखि बसन्तपुर लगभग 40-45 मिनटको बाटो छ भन्नुहुन्छ, अब के गरौँ। ल यो चाहिँ हिले बजार।
होइन त्यो छ कि
अहिले चाहिँ हामी हिले बजार घुम्दैछौँ। आज हामी यहीँ नै बस्छौँ। अब एकछिन यसो भिजिट गरौँ न हिले बजार, धनकुटाको हिले बजार। यहाँ जाडो पनि एकदमै रहेछ। यता हाम्रो अर्को जोडी पनि हुनुहुन्छ भाइ बुहारी, होइन?
ल है, आज
हेलो।
गर्मी छ कि जाडो छ?
साँझको टाइममा हिले बजार घुमिँदैछ है त। ल
एकदम मजा आइरहेछ गर्मीदेखि एकदम।
हिले बजारको तोङबाको मूर्तिमा पनि पुग्यो, मूर्ति अथवा शालिग।
यता जाने कि यता जाने हो? अब
हामी यतै घुम्नु
यता त छैन त केही पनि, फर्कौँ होला हो।
त्यता माथि पनि त केही छैन होला।
माथि त राम्रो छ नि।
हो हो लु
माथि भनेको माथि अघि गएको
भन्नुभन्दा अगाडि एक निन्जा सुत्नु पर्ने होला हौ।
ल नाइट हिले बजारमा छौँ हामी चाहिँ यो राति यतिखेर।
मारो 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 यार, खानु त हान्दैन।
हामीलाई भन्नुभएको होइन होला।
ल कता कताबाट हौ?
भिडियो
बज्यो ए आज के हो
नाइट सिन यो चाहिँ है त, आम्मामा दामी आउँदो रहेछ। फोटो सेक्सन भइरहेको छ यहाँ चाहिँ।
आयो है, आयो खान्छ।
स्पेसल हाम्रो धनकुटा हिले बजारमा चिसो चिसो मौसममा तातो तातो खानेकुरा आइसक्यो।
धनकुटेको
यता हाम्रो भाइ बुहारी राज वर्षा, यता हामी दुईजना। खालखालको छ हाम्रो, फेरि यता अर्कै छ, यता अर्कै अर्कै।
हजुर
हजुर
यहाँ
यहाँ कत्रो चौकीदार आयो। ल यहाँ चाहिँ हिले बजार तोङबा सुकुटी फेमस होइन, धनकुटा हिले बजार। अनि हामी चाहिँ यहाँनिर होटल एन्ड लज, हामी आज यसै होटलमा बस्नेवाला छौँ र हाम्रो गाडीहरू पनि यहाँ राखेको छौँ र हाम्रो काउन्टर यहीँ छ। ल हाम्रो कोठा चाहिँ यस्तै छ यता। यहाँ बिहान बिहानै हामी गुराँसे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ पछाडि ब्याकग्राउन्ड सिन चाहिँ दामी देखिँदैछ, सनसेट पनि हुँदो रहेछ है। ल
अनुहार त राम्रो देखिएन होला है।
अनुहार त अब सबै यस्तो दामी यहाँ बोट बिरुवा रहेछ, यो पक्कै पनि बन्दाकोपी जस्तै छ। गुराँसे भन्ने ठाउँमा रहेछौँ हामी अहिले। चिया बगान यहाँ पनि रहेछ है, मजा मजाको। ल हामी चाहिँ अब तिनजुरेतिर प्रवेश गरिसकेका छौँ। यहाँ झन्डै झन्डा रहेछ बाटोमा पनि। बिहानको दृश्य, यता घाम।
ल साथीहरू, यतिखेर हामी चाहिँ तेह्रथुम चोकमा हामी छौँ। यहाँनिर लाली गुराँस अनि बसन्तपुर तेह्रथुमको बसन्तपुर बजारमा छौँ। यतिखेर हामी चाहिँ जाडो चाहिँ एकदमै बेसी रहेछ है। यो चाहिँ बसन्तपुरको विशेष लाली गुराँस। यहाँ माथि डाँफे चरी पनि मैले देख्दै थिएँ यहाँनिर। ल है त, तेह्रथुमको बसन्तपुर बजार जाने त।
कति राम्रो देखेको यही हो त। ढुङ्गा हेर्नु होला तपाईँहरूले। हाम्रो भाइ र बहिनी पनि आउनुहुँदैछ है। यो ठाउँहरू एकदम असल ठाउँहरू छ, तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ। हामी चाहिँ अहिले बसन्तपुरदेखि केही भन्नु शब्दहरू पोखाउनु होला।
एकदम राम्रो छ।
जाडो भइरहेछ यतातिर त।
जाडो भयो, जाडो भयो।
यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो बाँदरलाई छुन खोजिरहेका छौँ है साथीहरू। यस्तो दामी दामी भ्यूहरू छ यो ठाउँहरूमा, एकदम राम्रो रहेको रहेछ है। अनि हामीले कति समयहरूमा हामीले कस्तो होला के होला भन्ने मात्र हामी इच्छाहरू गर्छौँ, तर परमेश्वरले हामीले इच्छा गऱ्यौँ भने चाहिँ हाम्रो इच्छा चाहिँ परमेश्वरले पुरा गरिदिनु हुने रहेछ। किनभने हाम्रो इच्छामा होइन, तर हामी चाहिँ परमेश्वरको इच्छामा जब हामी हिँड्छौँ तब चाहिँ हामीलाई परमेश्वरले चाहिँ त्यो ठाउँहरूमा पनि उहाँले चाहिँ हामीलाई पुऱ्याउनु हुने रहेछ है। हामीले यहाँनिर एक दिने हामी बाइकको यात्राहरू हामीले एक दिने मात्र गरेको थियौँ, तर आज हामीले 2 दिन भइसक्यो है। हिजोदेखि हामी हिँडिरहेका छौँ यो ठाउँहरूमा। अनि हामी चाहिँ धरान भेलेटार हुँदै अनि म्याग्दी हुँदै है, अनि यो ठाउँहरूमा आइरहेको छौँ। अनि अहिले चाहिँ हामी बसन्तपुरदेखि कहाँ जाँदैछौँ? फिदिम हुँदै हामी है झापासम्म जाँदैछौँ। तपाईँहरूले यो भिडियोहरूमा मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि यो भिडियो मार्फत तपाईँहरूले यो ठाउँहरू हेरिकन है अनि तपाईँहरू पनि आउनु सक्नुहुनेछ। तपाईँहरूलाई पनि यो ठाउँहरूमा स्वागत गरिराख्नु भएको छ। यहाँको एकदम असल मानिसहरू हुनुहुँदो रहेछ है। यो बसन्तपुरमा एकदम मिठो भोजनहरू दिनुभयो, अन्त एकदम राम्रोसँगले हामीलाई स्वागतहरू गर्नुभयो है। हामी दुईजना दुई जोडी आएका छौँ हामी है। त्यही भएर तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसरी नै एकदम राम्रो बाटोहरू छ, कुनै ठाउँमा त्यस्तै छ है, कुनै ठाउँमा अलिकति बाटोहरू बनाइराख्नु भएको रहेछ, तर कुनै ठाउँ चाहिँ एकदम राम्रो बाटो छ। तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरू यो ठाउँहरूमा है यसरी आइकन तपाईँहरूले पनि यो ठाउँहरूलाई अवलोकनहरू गर्न सक्नुहुन्छ। सृष्टिकर्ताले चाहिँ कस्तो तरिकाले कति अद्भुत तरिकाले गर्नुभएको रहेछ सृष्टि भन्ने कुराहरू तपाईँहरूले यहाँ आएर पनि देख्न सक्नुहुन्छ है। तपाईँहरू आउनुहोला साथीभाइहरू, तपाईँहरू जो जति हुनुहुन्छ है, अनि तपाईँहरू जो जतिले हेर्नुहुन्छ यो ठाउँहरू एक दिन एकचोटि अवश्य आउनुहोला। हुन्छ, हामी फेरि फेरि जोडिँदै गर्नेछौँ है भिडियोमा। जय मसीह, नमस्ते हाम्रो फेसबुक मित्रहरूलाई।
जय मसीह, नमस्ते। अनि युट्युब मित्रहरूलाई
आज हामी चाहिँ हिले बजारदेखि फिदिम जाने क्रममा छौँ,
हिलेबाटदेखि फिदिम। अनि हाम्रो यात्रा चाहिँ भइरहेको छ अहिले। यो कुन ठाउँ थाहा छैन, तर पनि हामीले अलिकति तपाईँहरूलाई देखाइदिन्छ।
तर तपाईँहरूलाई हामी दृश्य देखाउनको लागि आइरहेका छौँ।
दृश्य त केही छैन, तर पनि
हेर्न सक्नुहुनेछ तपाईँहरूले है। यहाँनिर एकदम राम्रो दृश्यहरू छ। तपाईँहरू यो ठाउँको नाम थाहा नभए पनि एकदम राम्रो छ है ठाउँहरू। तपाईँहरू
यो ठाउँको नाम के पो?
फिर्के ठाउँ रहेछ है।
ए अँ, फिल्के ठाउँ।
धन्यवाद दाइ दिदीलाई।
अँ
फिर्के ठाउँ भन्ने जग्गामा हामी रहेछौँ है। यो ठाउँ एकदम राम्रो छ।
अँ
परमेश्वरले सृष्टि चाहिँ एकदम दामी तरिकाले गर्नुभएको रहेछ है।
अँ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ।
हेरौँ न। हुन्छ, हामी चाहिँ अब जाने नै क्रममा छौँ। अब यो बिच बाटोमा रोकेर अब हामी फिदीम पुगेर अब नेक्स्ट भ्लग गर्नेछौँ होइन, जोडिनेछौँ।
तपाईँहरूसँग जोडिनेछौँ। हुन्छ, फेरि पनि जय मसीह, नमस्ते।
धन्यवाद।
ल है साथीहरू, यहाँ चाहिँ लसुने बजार हामी आइसक्यौँ। यहाँको फिर्के ठाउँको लसुने बजार यहाँ हेर्न सक्नुहुन्छ।
लसुने बजार है, लसुन पनि कत्रो रहेछ यहाँ।
लसुन हेर्नुहोस् है, ठुलो रहेछ है लसुन। तपाईँहरूलाई चाहियो भने भन्नुहोस्। हेर्नुहोस् है साथीहरू, त्यहीँ माथि घाम लागिरहेको थियो, यहाँ अलिकति तल मात्रै गोलाइ घुमेको थियौँ। यस्तो छ मौसमहरू, चिसो छ है मौसमहरू। बजारहरू आयौँ है हामी साथीहरू। ल हामी जानुपर्ने कता हो? हो। म्याग्दी बजार आयौँ है साथीहरू। म्याग्दी बजार, यहाँनिर म्याग्दी बजार प्रवेश गऱ्यौँ।
खाएको होला नि।
म्याग्दी बजार प्रवेश गऱ्यौँ है। हामीलाई हाम्रा साथीले पर्खिराख्नु भएको रहेछ। उहाँले चाहिँ हामीलाई एकदम कुरिराख्नु भएको रहेछ।
यो चाहिँ हाम्रो तेह्रथुमको सङ्क्रान्ति बजार, फात्मुनन्दको मूर्ति रहेछ यहाँनिर। ल भेडाहरू गयो। ल सङ्क्रान्ति बजारमा भेडाहरू, यिनीहरू त हान्छ पो फेरि।
कस्तो दामी हो सल्लाह। यहाँनिर डेन्जरस गोलै गोलै रहेछ हौ।
अलिक माथिदेखि खडा गर्नु पुरै आउँदैछ। ल है साथीहरू, तेह्रथुम बाटो धरियो है फिदिमतिर। यहाँ के साह्रो गर्ने हो फेरि यहाँ। तेह्रथुम भ्रमण गर्नुभएकोमा धन्यवाद। ल तेह्रथुम सक्यो, अब हामी प्रवेश गर्दैछौँ पाँदी फिदिम, पाँचथरको फिदिमतिर हामी जाँदैछौँ है साथीहरू। तल यो डम्बर पुलमा आउनुमा चाहिँ आत्मथ गर्ने बेला भएछ। गाह्रो छ है, गाह्रो छ साथीहरू। ल एकचोटि चाहिँ घुम्नुपर्छ यसरी एक राउन्ड। पौडी खेल्न जानुपर्छ कि के हो? आम्मामा, यो त डम्बर त यहाँ पनि डेन्जर रहेछ नि त। यस्तो त्यही खालको पुल लाउने सिस्टम बनाउनु खोजेको रहेछ तल मूल घाटको जस्तै। हेर्नुहोस् त साथीहरू,
माथि टाढा है।
माथि टार आयो, माथि टार।
यतिकै सँगै गर्छ।
ल है ब्रिज तलको मुनि चाहिँ यहाँ चटपटे खाँदै बस्ने मान्छेहरू कोहरू होला।
तपाईँकै सोल्टिनीहरू है।
ओह तल फिदिम बजार
एकदमै मिठो चटपटे खान पाइयो आज यहाँ आएर,
मिठो छ।
एकदम।
हामी धनकुटादेखि घुम्दै घुम्दै बसन्तपुर, तेह्रथुम, अहिले आएर यहाँ फिदिम बजार पाँचथरकै।
यहाँ रेड बुल आइपुगेको छैन हौ।
यहाँ चाहिँ अब गर्मी भयो अनि चटपटे अनि पानी चिसो पिउँदै हामी ब्रेक टाइम लिँदैछौँ। अब यहाँदेखि हामी इलाम त्योभन्दा अगाडि राखेँ होइन।
पानी पनि हेरिदिनु ल।
आमामा खत्रै आएछ त नि, कति कलरको आयो, जोडिरहेको छु त मैले।
खै भिडियो अघि पनि जोड्नु नि, जोड्नुपर्छ। ल
ल खोइ त चेड्स,
फेरि
लु लु लु
भोलि
दामी देखियो।
दामी देखियो,
कान्छी भोलि
कति राम्रो माथि बादल ट्याक्क है।
छिटो लाउनु न।
यता चाहिँ माथि इलाम जाने, यता फिदिम। यहाँ चाहिँ हाम्रो चल्दैछ।
ल
अब म
ल
आउनु मुस्कान
तपाईँ पनि चेस गर्नु त।
पनि खाएँ ल, झर्ला नि फेरि ल।
भिडियोले अर्कैतिर होला नि।
चिस
आम्मामा खतरा भयो ल। अब चाहिँ हामी लिनु पर्ला है त। ल स्पेसल थुक्पा, झोल थुक्पा होइन यो। आज चाहिँ हाम्रो मेरो ससुरालीमा टक्क बनाउने चाहिँ मनकुमारी, घरको कान्छी छोरी।
के गर्नु साली छैन।
के गर्नु, पाहुनाहरूलाई दिनै पर्यो। यता हाम्रो पाहुना, यता पनि पाहुना। अब हामी खान्छौँ है त। यो ठुलो बर्दो आइसकेको छौँ, बहिनीको ए के को माइत, भाइको ससुराली। हामी माथि हाम्रो ससुराल कटेर आइसक्यौँ तिन घरदेखि। अब हामी सानो बर्दो लाग्यौँ साथीहरू। ल ल सर ल ल है गयो ससुराली। सानो बर्दो चाहिँ यो देखिने भाइको ससुराली, मेरो पनि ससुराली भनेको कहाँ छेकी पो हालेछ। ल ल है हामी भाइको ससुराली, हाम्रो पनि ससुराली नै हो।
माछाहरू म लान्छु भन्थ्यो।
ल यता बुहारी मेजबान चाहिँ अब एकदमै चौबिसे व्यञ्जन भने जस्तै हामीले यहाँनिर लिँदैछौँ। ल तपाईँहरूलाई पनि हामी सम्झेका छौँ, हाम्रो योगिता बहिनीलाई पनि। खै त कोही बोल्दैन नि त। अनि बुहारीलाई सोधौँ, वर्षा बुहारी कस्तो मिठो छ नि?
होइन, नहाल्नु है फेरि भिडियो।
यो त हाल्दैन नि उता अब योगिता बहिनीलाई।
ए अँ।
यता ज्वाइँलाई कस्तो लाग्यो?
एकदम मिठो।
घरको ज्वाइँ हो नि त। ए ल उता अनि बुहारी नै हो अब। मिठो छ है। ल ए छोरी, यता पनि छोरी।
म त छोरी पो त, तपाईँहरू पो ज्वाइँ त।
ल ज्वाइँ
ए
ए ल हुन्छ आमा।
आमा
ल है अब चाहिँ म पनि खाएँ ल साथीहरू, के गर्नु अब। ल हामी चाहिँ हिँड्यौँ है अब भाइको ससुराली, मेरो पनि ससुराल। अब चाहिँ हामी सानो बर्दोबाट चाहिँ हामी बिर्तामोडतर्फ हामी लाग्दैछौँ। बाटो ठिकठिकै छ। ल त अब लागौँ होइन त।